सम्पूर्णमा नमस्कार, म रमेश अधिकारी। आज मैले नेपाली कथानक चलचित्र कोशेढुङ्गाको व्यक्तिगत रिभ्यू, मैले फिल्म हेर्दा के बुझेँ त, कस्तो देखेँ त, कसरी त्यसलाई क्रिटिसाइज गरेँ त, यसैको बारेमा मैले केही भन्न गइराखेको छु। नेपाली कथानक चलचित्र पूर्णबहादुरको सारङ्गीको अपार सफलता पछाडि सरोज पौडेलद्वारा निर्देशित अझै अर्को फिल्म नेपालका विभिन्न हलहरूमा लागिराखेको छ। सम्भवतः विदेशका अरू हलहरूमा पनि लाग्न गइराखेको छ। नेपाली चलचित्र प्रेमी साथै दर्शकहरूमाझ यो चलचित्र किन लोकप्रिय हुँदै गइराखेको छ त, यस सम्बन्धी पनि मैले केही कुराहरू भन्न गइराखेको छु। यसो त यस चलचित्रमा प्रमुख भूमिका रहेको छ बहुचर्चित नेपाली कलाकार आर्यन सिग्देल, नीति शाह, ऋचा शर्मा, साथै मन्जिल कुमार, सरोज खनाल रहनुभएको छ। यस्तै साथै अन्य चर्चित कलाकारहरू पनि रहनुभएको छ। आर्यन सिग्देललाई चाहिँ बिल्कुल पहिलाको चलचित्रभन्दा विशेष नयाँ भूमिकामा देख्न सकिन्छ। यस्तै सुरक्षा पन्तको अभिनय दमदार रहेको छ। कलाकार सरोज खनालको पनि त्यत्तिकै भूमिका रहेको छ भने ऋचा शर्मा, मन्जिल कुमार र नीति शाहको पनि उत्तिकै भूमिका रहेको छ। यसो भनिरहँदा यस चलचित्रको सुटिङ दक्षिण एसियाकै पहिलो होमस्टे साथै नेपालको प्रसिद्ध पर्यटकीय गाउँ सिरुबारीमा यस चलचित्रको अधिकांश सिनहरू त्यहाँ सुटिङ गरिएको छ र जनप्रतिनिधि लगायतका स्थानीय बासिन्दालाई पनि विभिन्न प्रकारका भूमिकामा यस चलचित्रमा खेलाइएको पनि छ। अब जाउँ यस चलचित्रको कथा प्लट कस्तो रहेको छ। नेपालमा सर्वसाधारण जनताहरूले भोगिराखेका समस्याहरू, जागिरका समस्याहरू, विशेषतः गाउँमा बसिरहँदा फेरि भोग्नुपर्ने समस्याहरू, कुनै नेपालमा व्यवसाय गर्दा फेरि भोगिराख्नुपर्ने समस्या र विशेषतः शैक्षिक जनशक्ति पनि विदेशिनुपर्ने कारण के छ र विदेशमा पनि उनीहरू खुसी नहुनुको कारण, विदेशमा पनि विभिन्न जालझेलमा परेर, षड्यन्त्रमा परेर जेल जीवन भोगिराखेका नेपालीहरूको कथा यस चलचित्रले चित्रण गरेको छ भने र अर्को कुरा ब्लड मनीको कुरा पनि यस चलचित्रमा देख्न पाइन्छ। केही गल्ती पनि गरेको छैन, अपराध गरेको पनि छैन। एउटा नेपाली जनताले विदेशमा जेल जीवन भोगिरहनु पर्दाखेरि र नेपालमा रहेको परिवारले उक्त ब्लड मनी उठाउनका लागि गर्नु परेको सङ्घर्ष, त्यति हुँदाहुँदै पनि नेपालको सरकारी निकाय साथै सम्बन्धित क्षेत्रबाट उचित सहयोग नपाउँदाको अवस्था यस कथामा चित्रण गरिएको छ। राम्रा राम्रा प्रकारका नेपालका भूगोलहरू देख्न त पाउनुहुने नै छ भने यस चलचित्रमा नेपालीले भोगेका विविध किसिमका सङ्घर्षहरू, विविध किसिमका समस्याहरू, समय सान्दर्भिक समस्याहरूलाई उजागर गरेको छ यस चलचित्रले। यस चलचित्र हेरिसके पछाडि मलाई पनि के लाग्यो भने साँच्चै विदेशमा रहेका नेपालीहरूले आफू निर्दोष भएर पनि जेल जीवन भोगिरहँदाखेरि नेपाल सरकारले सहयोग गरेन भने उनीहरूलाई फाँसीसम्मको सजाय पनि हुन सक्छ। त्यो ब्लड मनी उठाउनका लागि नेपाल सरकारले किन सहयोग गर्दैन होला, यद्यपि नेपाली जनता ऊ निर्दोष हुँदाहुँदै पनि। यस्ता कुराहरू दिमागमा म आफै पनि सोच्न बाध्य भएँ। नेपालीहरूको बाध्यता, नेपालीहरूको यथास्थिति, विशेष गरेर गाउँमा बस्ने जनताहरूको भोगाई, सङ्घर्षहरू, दुःख कष्टहरू, भौगोलिक अवस्थाले गर्दा जीवनयापन सहज नहुँदाका कष्टकर भोगाईहरू यस कथाले बोकेको छ, यस चलचित्रले बोकेको छ। तपाईँले एकपटक हेर्नै पर्ने यो चलचित्र बनेको छ। म आफैलाई पनि एकपटक यो कोशेढुङ्गा चलचित्र एकपटक फेरि पनि हेर्छु भन्ने मलाई लागिराखेको छ। बाँकी कुराहरू त चलचित्रले नै बताउँछ। तपाईँले यस चलचित्र हेर्नै पर्ने हुन्छ। भदौ 12 गतेबाट नेपालका विभिन्न चलचित्र हलहरूमा यो चलचित्र लागिराखेको छ, हेर्न नछुटाउनुहोला।